गाइस, सबैजना नमस्ते र सबैजना आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ भनेर र स्वागत छ तपाईँलाई रिदम बी ब्लग, म प्रितम विश्वकर्मा। र गाइस, आज हल्का अब बोर भयो, सन्डे हो आज, पुरा बोर लाग्यो मलाई। म अचानक एउटा मुड आयो क्या, मिरिक गएर घुमेर आउँ भनेर। वाइफलाई पनि भने मिरिक जाउँ, अन्त बहिनीको पनि इक्जाम त्यहीँ हुँदैछ सालीको, उसलाई पनि भेटौँ होइन। खास त मेरो वाइफ चाहिँ आफ्नो बहिनीसँग नभेटेको थोरै धेरै दिन भइसक्यो, त्यही भएर चाहिँ हामी अहिले मिरिक जाँदैछौँ। मिरिकमा भोलि स्ट्यान्ड गर्ने हो, त्यहाँदेखि सरी आज स्ट्यान्ड गर्ने हो, भोलि चाहिँ फर्किने हो है। त यो भिडियो तपाईँले इन्जोय गर्नुहुन्छ है। र गाइस, मेरो वाइफ पनि आइसकेको छ, अब हामी हिँड्दैछौँ मिरिक है। त यो जर्नीलाई सबैजना जतिजना भ्युवर्सहरू हुनुहुन्छ उहाँले जो हेर्नुहुँदैछ उहाँलाई पनि इन्जोय गर्नुहुन्छ भन्ने आशा गर्छु है। यस रिदम, रिदम हेलो गरिदियो।
कसरी टोटो टोटो हेर्दै गर्नु नि बसेर।
यस, भेरी गुड गाइस। बुढाबुढी चाहिँ रातो रातो, छोरा चाहिँ ग्रिन। ए के कुन चाहिँ कलर भन्छ बुढी यो?
डार्क
डार्क ग्रिन। के हुन्छ, हिँड्दै जाउँ, बाटोमा भेटौँ फेरि है त।
बनाउने हो।
र गाइस, म चाहिँ अहिले चाहिँ फिलहालमा मोडमा आइसकेको छु र मेरो छोराको, मेरो रिदम भाइको चाहिँ डाइपर्स चेन्ज गर्नुपर्ने रहेछ, मेरो वाइफले चेन्जै गरेन,
गयो टोटो हेरिहाल्नु।
चेन्ज गर्ने है त। सो अहिले जाँदा जाँदा बाटोमा भेटौँ फेरि है। र अहिले चाहिँ हामीले टोटो पाएँ र अब टोटो जाँदैछु। हामी चाहिँ यहाँबाट जानु पऱ्यो तपाईँको फर्स्ट मटिगढा, त्यहाँदेखि खप्रेमलदेखि तपाईँको दार्जिलिङ मोड, दार्जिलिङ मोडदेखि त्यहाँबाट पाउँछ मिरिकको गाडी, त्यहाँदेखि हामी चढेर जान्छौँ मिरिक है त। वेदर कस्तो छ मिरिकको त्यो हामीलाई के थाहा छैन है। र फेरि लुगा पनि बोकेको छैन, भाइहरूको लुगा छ, नानीको लागि मात्र लुगा बोकेको छ। सो हेरौँ कस्तो हुँदैछ। र उता त बहिनी आइपुगेको रहेछ, आएर फोन पनि गरिसक्यो, हामी भर्खर निस्किँदैछु हो, सायद डिस्प्ले बम होला। सो हेरौँ बाटोमा हिँड्दै जाउँ है। र हामीले चाहिँ अहिले टोटो पाएँ गाइस, हामी अब हिँड्दैछौँ। हामी यहाँबाट जानु पऱ्यो मटिगढा खप्रेल मोड, त्यहाँदेखि जान्छ दार्जिलिङ मोड, दार्जिलिङ मोडदेखि पाउँछ मिरिकको गाडी है। त्यहाँ जाडो कतिको छ त्यो त थाहा भएन, हामीले लुगा बोकेन, र नानीको लागि चाहिँ लुगा बोकेको छ। सो हेरौँ बाटोमा हिँड्दै जाउँ कस्तो हुँदैछ है, वेदर कस्तो छ चाल पाइहाल्छ। सो बहिनी त आइपुगेको छ, अन्त बहिनी रिसाउँछ होला, हामी भर्खर निस्केको छौँ है, त्यहाँ जाँदा 2-3 घन्टा लाग्छ, अब बम भइरहेको होला बहिनी। सो गाइस हिँड्दै जाउँ कस्तो हुँदैछ है। र गाइस फिलहालमा हामी आइपुगेँ मटिगढा खप्रेल मोड। मैले मेरो ब्यालेन्स लिइरहेको छु रिचार्ज, अन्त त्यही भएर रिचार्ज पनि गरेँ। घाम पुरा छ, मेरो छोरा त पलपल भइसक्यो, त्यसको हालत हेर्नुहोस् खलखल भएर यो एकदमै। बेटा गरम भयो, आँखा पुछ्दै त्यसको मैला छ आँखामा। र अब हामी हिँडेको गाइस मिरिकमा, अब हामी मटिगढा आइपुगेँ। मटिगढा चाहिँ अहिले भ्यू त्यस्तो छ, गरमले गर्दाखेरि चाहिँ पुरा असुविधा हुँदैछ। सो अगाडि भेटौँ के हुँदैछ है। अन्त गाइस आज चाहिँ मिरिक गएर चाहिँ चिसो हुँ भनेको, चिल्ड एकदम फुल्ली चिल्ड भएर चाहिँ बस्दै गएको। मेरो वाइफ पनि धेरै दिन भएछ बाहिर नघुमेको, त्यही गर्दा आज गएर चाहिँ अलिकति अलिक फन गर्नु भनेर है। र
कोही रिसाइसक्यो, अलि हिँड न, कहिले पुग्नु? आम्मामामा
बहिनी त रिसायो नि, अब के गर्नु है, कहिले पुग्नु मिरिक कति 1-2 घन्टा लाग्दैन अन्त।
लाग्छ नि हौ। अब गाडी रोक्छ दार्जिलिङमा गएपछि गाडी कति बेर रोक्छ।
कस्तो गाइस छिटो जानु पऱ्यो, सो अगाडि भेटौँ है बाटोमा। र अहिले चाहिँ म चढेँ तपाईँको अटोमा र अब जान्छु दार्जिलिङ मोड। दार्जिलिङमा गएर त्यहाँ हेरौँ कस्तो छ है, जाम छ कि छैन। फेरि यता साइन्स सिटीमा जाम लाग्छ सन्डे आज, जाम लाग्नु सक्छ, त्यो जाम लाग्नु रेडी हुन्छ फेरि, किनभने बहिनी त्यहाँ वेट गरिरहेको छ मिरिकमा। त अगाडि भेटौँ है।
फिलहालमा हामी आइपुग्यो साइन्स सिटी, यस टुरिस्ट सेन्टर। र आज जस्तो भने जस्तो जाम त छैन आज। मेरो छोरा चेप्टेर एकदम चेप्टिरहेछ एकदम। घुम्नु गयो नि हामी है, एकदम साइलेन्ट भयो। गाडीमा हिँड्दा चाहिँ साइलेन्ट भइहाल्छ, फुल्ली साइलेन्ट। यो ड्राइभको मजा लिन्छ अहिले पुरा। र गाइस फिलहालमा म आइपुगेँ दार्जिलिङ मोड र जाम त पुरै छ। जाम त्यति साह्रो जाम त छैन अघिसम्म चाहिँ, फेरि खाली छ बाटो र गरम पुरा छ है। अन्त मेरो छोरा पनि गरमले हल्का यी बिहा गरेपछि यस्तो हुन्छ, सब बोका, के गर्नु हो, त्यस्तो हुँदो रहेछ। अब गाडी पो कहिले निस्किन्छ फेरि, गाडी अब निस्केन भने त्यहाँ फेरि साह्रो परिहाल्यो हो। गाडी निस्क्यो, अब गाडी अब कहिले भर्ती हुन्छ, प्याक हुन्छ, निस्किन्छ, निस्किन भने फेरि अप्ठ्यारो परिहाल्छ होइन। सो गएर हेरौँ अगाडि बाटोमा गाडी छ कि छैन भनेर है। र गाइस गाडी त पाएँ हामीले। अन्त गरम पुरा छ, अहिले भरेको छैन, चारजना मान्छे छ अझै भन्दैछ है। अन्त गरमले हत्तु भयो। मेरो छोरा फेरि जिस्किने एकदम बदमास। अन्त बुढी कोही एक्साइटेड छौ तिमी आज? बहिनी भेट्दैछौ, एक्साइटेड छैनौ? क्रिम अब मेकअप गर्नु थाल्यो, के भन्नु अब केटीहरूको कुरा है। ल त गाइस अब बाटोमा भेटौँ, कहिले छोड्छ गाडी है। र अब चाहिँ हामी हिँडेको अर्को गाडीमा तपाईँको कहिले प्याक हुनु कहिले ढिलो भइसक्यो। बहिनीहरू मिरिक झिल आइसक्यो। हामी चाहिँ एकदम अघि 11 बजी आएको, 2 बजिसक्यो, अहिले पनि पुगेको छैन। सो त्यो गाडी छोडेर यहाँ दादा हुनुहुँदैछ र उहाँ खाली जानु हुँदै थियो, उहाँको गाडीमा चढ्यो हामी। अब चाहिँ हामी हिँडेको मिरिक। यो चाहिँ बदमास हो, गाडी चलाउनु खोज्छ यसले, बदमास केटा।
नरिदु त्यो हुँदैन, हुँदैन बाउ, त्यो हुँदैन।
र अहिले चाहिँ हामी आइपुगे सुकना। धन्न जाम थिएन हजुर, र पुरा छिटो आइपुग्यो। उयो दुईवटा। अब चाहिँ हामी सुकना क्रस गरेर जाँदैछौँ अगाडि। फिलहालमा हामी आइपुगे दुधे। सो आज दुधे आइतबार हो, दुधेको बाङ्गे बजार लाग्छ।
भाइ भाडा लिनु।
सो हल्का साथी हो, एकदमै गरम छैन यहाँ, हल्का धुम्म भइरहेको छ, एकदम दामी छ मौसम है। र गाइस यो चाहिँ हाम्रो बाङ्गे बजार हो। यहाँ सबै बाङ्गो हिँड्छ भनेर बाङ्गे बजार बनाएको, माल खाएर है त। यहाँ चाहिँ हाम्रो मामा भर्खरै भेट भयो, चिनाजानी भयो। एकदम एकदम भिड हुन्छ यहाँ। र अब चाहिँ हामी दुधेबाट निस्क्यौँ, बाङ्गे बजारबाट। र अब हाम्रो मिरिकको एकदमै दामी भिडियो हुनेछ। हल्का चिसो चिसो छ अहिले छ मिरिकमा जस्तो लाग्यो धुम्म परेको अनुसार। र अब चाहिँ उकालो ओह्राली लाग्यो।
यही मन्दिर।
अहिलेसम्म प्लेन बाटोमा थियो, अब उकालो।
गाइस एकदमै दामी भ्युजहरू छ र म यहाँ आउनु धेरै मन लाग्छ, किन यहीँ सोच्छु म यहीँ घर बनाएर बस्छु, किनभने हाम्रो त पल्युसन बेसी छ मडिगारामा है। यहाँ शान्ति एकदम, खाना पनि दामी रुच्छ होइन, एकदमै पिस जग्गा हो। र अहिले चाहिँ हामी फगडी क्रस भए, एकदमै शीतल लागिरहेको छ, एकदम शीतल छ। मलाई त एसीको फिल हुँदैछ। गाइस भ्युज हेर्नुहोस् कस्तो दामी छ बगान। र गाइस हामी आइपुगे सौरेनी, सौरेनी बजार।
यहाँ झार्ने
यहाँ जाम कस्तो हुन्छ सौरेनी बजारमा। यहाँ कति किलोमिटर छ दा? ए मामा 6 किलोमिटर छ अझै।
6 किलोमिटर
भन्ज्याङ ल।
यहाँ हाम्रो हिरो एकदम रिल्याक्समा छ। र गाइस हामी मिरिक आइपुगे। पर्यटकहरू एकदमै, टुरिस्टहरू एकदम पुरा रहेछ। एकछिन लेट भयो आज है। बहिनीहरू पनि, बहिनी के गर्दैछ, फुलेर बसिरहेको होला है। एकदम एकदम वेदर चाहिँ यस्तो दामी छ, अब के भन्नु तपाईँलाई, एकदमै दामी वेदर छ, एकदम चिसो, एसीमा बसेको जस्तो फिल हुन्छ है। र जाउँ बहिनीले के गर्दैछ हेरौँ न है। र हामी आइपुगे गार्डनमा, खाली रहेछ गार्डन, त्यस्तो भिड त छैन है। बहिनीहरू पनि आइपुग्यो होला सायद है। र बहिनीहरू पनि आइपुगेछ।
के गाडीमा पोखाएको एकछिन लुकाएको लग्दै।
यहाँ चाहिँ मेरो कान्छी हो, कान्छी फेरि खोइ आयो भनेको
जिउ भएन।
भाग्यमानी हुनु।
अमे के भयो के भयो? ले के बुम बुम
फुपू छेमा फुल्लेको त रहेन रहेछ बहिनी है।
ल आइज।
फाइनली हामी आइपुगे गार्डनमा। र गाइस गार्डन एकदम पहिलाभन्दा एकदम दामी बनाएको छ है, एकदम दामी छ। मैले सोचेको थिएँ कान्छीले रिसायो होला भनेर हाँसिरहेको रहेछ कान्छी है। साली भनेको आधी घरवाली हो नि त फेरि होइन। एकदम एकदम वेदर चाहिँ एकदम दामी छ आजको, चिसो चिसो एकदम एसीमा एसीको फिल गर्दैछु म त। र यो चाहिँ हाम्रो मिरिक झिल हो। यो झिलले गर्दा चाहिँ चिसो हावा आउँछ क्या, त्यो पानीले गर्दा। एकदम दामी वेदर छ साथी हो, शान्ति भयो अहिले चाहिँ। फिलहालमा आइपुग्यो मिरिक भनेर। हजुर त्यत कहाँ बुम बुम कहाँ छ, कहाँ छ बुम बुम? र गाइस हामी अहिले फिलहालमा खाना खानु आँटेको, मोमो भोक लागिरहेको थियो। र गाइस अहिले म फिलहालमा होटलमा छु, मोमो खानु आएको, भोक लाग्यो। अन्त
उयो हेर, उयो हेर, उयो हेर, अगाडि सेतो छ दुइटा हेर, उयो हेर न।
हाम्रो कान्छी, अर्को कान्छी, यता हिरोनी, यता सेन्टी भाइ। अन्त ल गाइस अहिले भेटौँ फेरि है त। सो गाइस अब चाहिँ हामी घर गएको, मिरिक घुमिसकेँ, अन्त मिरिक झिल घुमिसकेँ, अन्त बहिनीहरू पनि गयो, कान्छीहरू। यो चाहिँ मेरो भाइ हो।
नमस्ते सबैलाई।
र अब चाहिँ म काका काकीमा जाँदैछु, एकदमै थाकिसकेँ पुरा है। यो चाहिँ गले एकदम, यो बाटो हेर्नुहोस् कस्तो टाढो छ, उकालो ओह्रालो भन्दाखेरि पुरा थाक्छ। बहिनीहरू पनि गयो, त्यही त आज उनीहरूको इक्जाम छ, त्यही गर्दाखेरि आएको थियो, बिचरा गयो। अन्त मेरो वाइफलाई चाहिँ मैले त्यहीँ घुमाएको थिइनँ, त्यही गर्दा जाउँ मिरिक भनेर ल्याएको, अचानक प्लान बनाएर चाहिँ आएको हामी। अन्त हामी काकाकोमा जान्छ। एक्चुली काका घर चाहिँ बस्तीमा थियो, तर त्यहाँ चाहिँ पहिरो आएर गर्दाखेरि चाहिँ काकाहरू अब यतै बस्न थाल्नुहुन्छ। अन्त त्यही भएर सो गाइस पुग्यौँ, घर पुगेर फेरि भेटौँ है। र गाइस फाइनली चाहिँ म आइपुगेँ काका घर। हिँड्दा हिँड्दा हत्तु हुँदैछ, किन हामी त अब प्लेन साइडमा हिँड्ने बानी, यहाँ त अब उचा यस्तो उकालो ओह्रालो हुन्छ, त्यही गर्दा हामीलाई पुरा काँडालाई खुट्टा पुरा दुख्छ क्या, हिँड्नै सक्दैन। अन्त काकाको घर चाहिँ यहाँबाट म यो घर हो, हिँड्दैछु। काका ड्युटी हुनुहुन्छ अरे, अन्त म काकी मात्रै हुनुहुन्छ सायद। अन्त ल गाइस अहिले फ्रेस भएर फेरि भेटौँ है। यहाँ चाहिँ मेरो काकी भर्खर आइपुग्यो हामी है। र गाइस अब आजको भिडियो चाहिँ यहीँसम्म हो है। कस्तो लाग्यो होला, र म फ्रेस पनि भइसकेँ हो। अन्त कस्तो लाग्यो होला लाइक्स, कमेन्ट र सब्सक्राइब चाहिँ प्लिज गरिदिनु होला है। तपाईँको दाजु, तपाईँको भाइ, तपाईँको छोरा, तपाईँको साथीलाई सपोर्ट गर्नुहोस् है। सो फेरि भेटौँ नेक्स्ट ब्लगमा। जय हिन्द। यो चाहिँ हाम्रो दाजुभाइ।
ऊ घोप्टे यहाँ यति अगाएछ अब चाहिँ। ल यो खुट्टा गरौँ ल ल यहाँ यहाँ फ्याँक्नु फ्याँकु।
एक्लै बसेर मुस्कुराउनु माया, तिमीलाई हेरेर रमाउनु माया, हराइने मन
ओइ दादा, माया गर्दै, माया गर्दै, माया। ए ए ए, मार्यो मार्यो जग्गा खायो। माया गर्दैन, माया हौ माया।
औ औ।
यति सरेको हेर न। ऊ पनि आउँदैछ, उयो हेर न, उयो पनि आउँदैछ। अँगालो मार्दियो, अँगालो मारिदियो भाइलाई त, अँगालो मारिदियो आताको भाइ, अँगालो मारिदियो नि छिटो। भाइ हो, भाइ हो, भाइ भनिदेऊ न, भाइ भनिदेऊ न। रिदम यहाँ हेर, भाइ। ए नो नो नो, मेरो भाइ। उयो दादा, दादा।